मूर्तिकार रोजन राईले ब्रिफिङ गर्नुभयो। किराँत राई आयोखाको चाहिँ अध्यक्षज्यू आउनु भएको छ। पहिलोपटक ढुङ्गे कला पार्कको परिवारको तर्फबाट यहाँलाई चाहिँ हार्दिक स्वागत र नयाँ निर्वाचित हुनुभएकोमा हार्दिक बधाई पनि छ
स्वागत छ।
बधाई पनि हो।
अनि शम्भु सरलाई पनि।
ल, तपाईँ दुवैजना।
र आज अध्यक्षज्यू र हाम्रो शम्भु सर विशेष गरेर दुईजनालाई चाहिँ
हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ धरान 4 खैरेनटार ढुङ्गे कला पार्कमा। आज फेरि हामी आइसकेको छौँ हाम्रो काममा। जाडो छ मौसम, घाम लागेको छैन है, सामानहरू थुप्रेको छ यहाँ भने यसरी आगो फुकेर आगो कहिलेकाहीँ ताप्दै हात सेकाउँदै यहाँनिर हाम्रो म्याक्स टिमको साथीहरू काम गर्दै हुनुहुन्छ। अस्ति ढलाई सटरिङ गरेर ढलाई गरेको मैले देखाएको थिएँ हजुरहरूलाई। यहाँ यसरी खोलेर पनि कस्तो राम्रो ढलान निस्किसकेको छ भने यता जाउँ हाम्रो रोजन सर, हामी भर्खरै यहाँ सामान लिएर आएको। नमस्कार सबैजनालाई, नमस्ते। धेरै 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 बधाई छ, काम अगाडि बढिसकेको छ।
नमस्कार, नमस्कार।
सबैजनालाई हाम्रो कमेन्टमा चाहिँ धेरै धेरै सम्झना अरे, सबैजनालाई धेरै धेरै माया अरे।
हाम्रो खाजा हेर्नुहोस् है यहाँ फेरि।
म्याक्स टिम ग्रुपले धरान बनाउन लागेको छ अरे, राम्रो गर्नुभएको छ अरे।
चिया लिनु, सबभन्दा पहिला तपाईँ चिया लिनु।
ए ल thank you. यस्तो मिठो मिठो चिया खानु पाइन्छ हाम्रो गायत्री नानाले दिनुभएको।
हिजो हाम्रो भाइले के अरे मकै ल्याउने भाइको नाम रोजनलाई।
आमा कस्तो त अनि खाजा पनि ल आलु पोलेर, ल आलु पोलेर जाडोमा।
कफी नखाने,
तारा नाना हुनुहुन्छ हाम्रो चेलीहरूमा चाहिँ गायत्री नाना र तारा नाना। यता हाम्रो आर्टिस्ट भाइहरू पनि यता आइसकेको छ। ल विनोद, welcome छ तपाईँलाई पनि हाम्रो धरान 4 खैरेनटारमा। आजदेखि हाम्रो विनोद राई हाम्रो रोजन आर्ट स्टुडियोको आर्टिस्ट, आजदेखि उहाँ हाम्रो जयबहादुर राई आर्टिस्ट, दुईजना हाम्रो आर्टिस्ट भाइहरू इन्ट्री भइसकेको छ। अब त्यसपछि टक्कसँग यहाँनिर के के भन्छ अब उहाँहरूको विवरण लिन बाँकी छ।
हिजो चाहिँ धेरै खाइयो आलु कि त्यसलाई मकै फेरि खाइयो आज।
आजदेखि फेरि दुईजना आर्टिस्ट भाइ ढुङ्गा ख्यार ख्यार काट्दै हुनुहुन्छ। त्यसपछि हाम्रो म्याक्स टिम म्याक्स ग्रुपले चाहिँ टक्कसँग यहाँनिर चार भन्दै गरेको चाहिँ यहाँनिर एकदमसँगले कामलाई यत्रो तीव्र गति दिइरहनु भएको छ। माथि पनि यसरी रडहरू बुनेर आहा ल ल ल ल के हुन्छ है हाम्रो धरान 4 खैरेनटारमा। ल उहाँहरूको ग्रुप अहिले खाजा खाँदै हुनुहुन्छ। ल साथीहरू, यस्तो छ है हाम्रो ढुङ्गे कला पार्कमा। ल यसरी हाम्रो धरान 4 ढुङ्गे कला पार्कमा चाहिँ ढुङ्गाहरू यसरी अन्डा जस्तै लडिरहेको छ, आलु जस्तै लडिरहेको छ। यहाँनिर पनि हाम्रो सुमन राई सरको चाहिँ कला निस्किँदैछ। उहाँ कार्यव्यस्तताले गर्दाखेरि चाहिँ घर जानुभएको छ। त्यसपछि आज हाम्रो नयाँ दुईजना आर्टिस्ट भाइहरू थपिनु भएको छ। उहाँहरूको थोरै इन्ट्रोडक्सन राख्नु पर्यो अथवा डिटेल्स राख्नु पर्यो। हेलो हेलो, नमस्ते।
नमस्ते,
हजुरको नाम के हो भाइ?
मेरो नाम विनोद राई।
विनोद राई।
हजुर।
अनि हजुरको घर चाहिँ कता पर्यो?
घर चाहिँ खोटाङ दिक्तेल।
आहो, अनि त्यहाँदेखि यहाँसम्म श्रम गर्नु आउनु भएको छ त?
हजुर।
ए, अनि यो श्रम चाहिँ फ्रीको श्रम हो कि श्रमदान भनेको फ्रीमा त हुन्छ नि होइन?
हजुर।
ल ठिक छ। कहाँ काम गर्दै हुनुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ हाल चाहिँ रोजन आर्ट स्टुडियोमा कम्पनीमा काम हजुर।
हो, रोजन आर्टमा काम गर्दै हुनुहुन्छ। अनि धरान 4 खैरेनटारमा आजदेखि इन्ट्री भएको हो?
हजुर।
ए, कस्तो लागिरहेको छ त फर्स्ट दिनमा काम गर्दाखेरि? ढुङ्गाको काम अलिकति फरकै होला होइन?
अलिक फरकै, अलिक हार्ड चाहिँ हुँदो रहेछ माटोभन्दा धेरै नै।
हार्ड हुन्छ माटोभन्दा है? ल ठिक छ। अनि यहाँ के बनाउन लाग्नुभयो त, भन्न मिल्छ?
यहाँ किसानको
किसानको?
बनाउनु लागेको।
ओहो, ल किसानको अरे। अब बिस्तारै बिस्तारै लुक्स आइहाल्छ नि होइन? अब अहिले नै त भनेर पनि केही बुझिँदैन है।
हजुर।
ओहो, ल ठिक छ। भनेपछि तपाईँ हुनुहुन्छ मूर्तिकार विनोद राई।
हजुर।
कहाँ अरे घर चाहिँ? खोटाङ दिक्तेल नेर्पा।
हजुर।
ल ठिक छ। चामलिङ राई होइन त तपाईँ?
हजुर।
ल रोजन आर्टमा काम गर्दै आउनुभएको छ हाम्रो विनोद राई। हाम्रो चाहिँ भान्जा पर्नुहुन्छ। उहाँको पनि इन्ट्रोडक्सन आफैले राखिदिएको राम्रो हो नि त, त्यही भएर उहाँलाई सोधेँ कति कुराहरू चाहिँ। काम गर्दै हुनुहुन्छ, धेरै डिस्टर्ब नगरौँ। अनि त्यसपछि यता पनि एकजना हाम्रो आर्टिस्ट भाइ हुनुहुन्छ, ढुङ्गा कटिङमा व्यस्त हुनुहुन्छ है। रोजन सरले के गर्दै हुनुहुन्छ यहाँनिर? ल यहाँ पनि यत्रो ढुङ्गा कटिङ गर्दै हुनुहुँदो रहेछ। हेलो हेलो, जय कुमार राई होइन त तपाईँको नाम?
जयबहादुर राई।
ए बहादुर पो? ओहो, कुमार होइन बहादुर। ल ठिक छ। जय बहादुर राई ढुङ्गा कटिङ हाम्रो आर्टिस्ट भाइ।
ढुङ्गा कटिङ हुँदैछ। अनि कतिको साह्रो रहेछ ढुङ्गा काट्नु त जयबहादुर सर?
उसले काटिरहेको जस्तो नाति ढुङ्गा त।
धेरै साह्रो छैन।
ए हो, हुन त तपाईँले ढुङ्गाको काम त गरिराखेकै हो नि त होइन? ल ठिक छ, काम गर्दै हुनुहुन्छ, धेरै डिस्टर्ब नगरौँ।
हो, त्यो नयाँ नयाँ लाउनु।
उहाँ आर्टिस्ट भाइ जयबहादुर राई।
सुल्टो सुल्टो ठिकै छ।
ल यस्तो छ हाम्रो काम, उहाँहरूको काम गर्दैछ, डिस्टर्ब नगरौँ ल। अब यतातिर जान्छु, यतातिर जान्छु। मैले भने आजबाट सुरु हो, थाहा छ। उहाँहरूको आजबाट दुईजना भाइहरू स्टार्ट भएको छ, हाम्रो आर्टिस्ट भाइहरू। उहाँहरूको सम्मानको लागि एक लाइक हामीले आर्टिस्ट भाइहरू कलेक्ट गरिरहेको छौँ। ल त्यस्तै गरी यहाँनिर आँखाभित्र, आँखाको नानीभित्र चाहिँ डाक्टर सन्दुक रुइत हुनुहुन्छ भने अब कहिले आउनुहुन्छ तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने बराइली सर हजुर चाँडोभन्दा चाँडो आउनुहोस् है। हामी सम्झिरहेका छौँ हामी हाम्रो ग्रुपबाट।
पाकेकै छैन। यहाँ ल्याएको सबै पाक्यो।
म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले
फेरि आलु खोइ, आलु ल्याउने मान्छेले आलु चाहिँ खोइ।
मेरो त्यहाँ
परिवेश, बनाउँछु म आफ्नो देश भनेर चाहिँ हाम्रो खै हजुरको पनि नाम भन्नुहोस् त।
यहाँ मैले ल्याएको सबै पाक्यो। मेरो नाम पिबी मगर, धरान 15मा बस्छु।
आहा, खतरा श्रमदाता होइन?
हजुर,
ए टी सर्टै हेर्नु न है, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, श्रमदाता बेस।
श्रमदाता भेष। हजुर हजुर।
ल ठिक छ। कति दिन भयो आज हजुरको यता?
कति भयो होला, एक हप्ता त भयो होला।
है एक हप्ता है।
एक हप्ता, हप्ता 10 दिन भनौँ न।
मजै छ है काम गर्नु धरान 4मा हो?
गनेकै छैन कति दिन भयो, हामीले हिसाब गरेकै छैन कति दिन भयो भयो, कसैलाई थाहा छैन।
ल अब काम नगर्दा पनि कमसे कम हामी भिडियो लिउँ न त होइन?
उदय लिम्बू
कति काम गर्दा मात्रै देखाउन धुस्रै र फुस्रै होइन?
हजुर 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 हजुर।
लु लु तपाईँ पनि
हिजो अस्तिको दिन, तपाईँलाई एउटा प्रश्न सोध्नु पऱ्यो, हिजो र अस्तिको दिन मध्येमा उहाँलाई के चाहिँ परिवर्तन पाउनुभयो त?
घाँटीको महलो निकाल्नु भएछ है, खुसी लाग्यो। जे भए पनि अब अस्ति नै चाहिँ
ननिकाल्नु पर्ने, मिस्टेक भएर आइएछ।
हो र। ल किन उहाँको चाहिँ घाँटीमा क्र्याक भएर पनि काम गर्दै हुनुहुन्थ्यो, श्रमदान
हजुर, बिहान नुहाउँदाखेरि
के बिर्सेर होइन?
गर्दा गर्दै क्र्याक भएछ अन्जानीमा।
बिर्सेर।
होइन
उहाँ हुनुहुन्छ उदय बहादुर हुक्पा चोङबाङ।
होइन, बहादुर होइन, उदय लिम्बू मात्रै।
हजुर,
भोलि मासु नै बनाएर लिएर आउँदा नि हुन्छ, म आउनु।
बहादुर होइन, बहादुर हो र
बहादुरै डकुमेन्टमा त बहादुरै छ।
भोलि मेरो भाइ पहाड जाँदैछ कि
उदय लिम्बू।
उदय बहादुर हुक्पा चोङबाङ हुनुहुँदो रहेछ।
ए
भाइ ऊ गएपछि
कति नम्बर पो?
धरान 7।
पर पत्रमा अहिले बाटो बनाउँदा लथालिङ्ग भइरहेको छ क्या,
अनि त्यसपछि गाउँ चाहिँ?
गाउँ मेरो
पानी माटो
हाल चाहिँ धरान 7, पुर्खौली चाहिँ मेरो तेह्रथुम सिर्जुङ।
3 दिन नआउने र म आउँदिनँ।
ए है, बसाइ अहिले यता।
हजुर हजुर।
उहाँहरू चाहिँ एकदमै लगातार श्रमदाता हुनुहुन्छ भने हाम्रो यता खुट्टा हल्लाइरहनु भएको छ।
हलिरहेछ।
नाम भन्नुहोस्, नाम भन्नुहोस्, चिनाउनु परेन सबैजनालाई।
हाम्पा सेवार होए। म चाहिँ प्रकाश पोमु, बसाइ चाहिँ यहाँ धरान 15,
ताप्लेजुङके
वडा अध्यक्ष आउनुभयो, वडा अध्यक्ष।
घर चाहिँ ताप्लेजुङ 800 त्रिवेणी 1। निगुरा दिन पहिलाको त्यस्तो छ मेरो चाहिँ
नमस्ते नमस्ते।
निगुरे निगुरादेन।
निगुरा दिन त्यस्तो हो।
ल ठिक छ। उहाँहरू खतरा श्रमदाता म्याक्स टिमको।
पाइप अघि
अनि यता नानालाई हाम्रो चेलीहरू तर्फबाट पनि जोड्न चाहेँ।
नमस्कार, मेरो
पाइप सकेको हो?
उहाँ चाहिँ
नाम चाहिँ ठ्याक्कै तारा राई नै भनिदिउँ है।
सकेको पाइप
तारा राई, तारा राई हुनुहुन्छ। उहाँ तपाईँको ठेगाना त कता भयो?
के भइरहेछ सर?
धरान 16।
धरान 16। यता हामीले काम गरेको कति भयो म्याक्स टिममा?
सुरुवातैदेखि हो आजसम्म।
अन्त है नै आजसम्म चाहिँ भयो है निकै।
अब मसन्तको दिन मसन्त सङ्क्रान्ति त छोडिएन होइन,
अन्त नि 1 गते सङ्क्रान्ति त छोडिएन होइन?
त्यही त, मसन्त पनि छोडिएन, सङ्क्रान्ति पनि छोडिएन, त्यही भएपछि सरासरै छौँ।
है ल ठिक छ, धन्यवाद। दुई चेली मध्येमा उहाँहरू दुईजना हुनुहुन्छ। नाना नमस्ते, तपाईँको नामसहित परिचय सबै ठेगाना भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
हेलो, सेवारो सेवारो, गायत्री लिम्बू, धरान 10, म्याक्स टिमको दाजुभाइहरूसँग जोडेको।
हो, म्याक्स टिमको खतरा दिदीबहिनी दुईजना आज। खोइ त अरू हाम्रो दुईजना, ए कतिजना दिदीबहिनी हुनुहुन्थ्यो हौ तपाईँहरूको चेलीहरू म्याक्स टिमको?
हामी म्याक्स टिममा 4जना जोडिएको जम्मा। सुरुमा राजेश दाई, गायत्री दिदी र म, अनि त्यसपछि माया दिदी। माया दिदी चाहिँ म्याक्स टिमबाट पाइप तान्न जानुभएको छ।
ए त्यसो भनेर पनि सम्झ्यौँ हामी।
माया दिदी अनि थुप्रो पो जानुभएको छ है हाम्रो टिममा।
अहिले त पाइप पनि दिनुभएछ।
म्याक्स टिमबाट पाइप तान्नु जानुभएछ हाम्रो मायाबी मगर।
हजुर हजुर हजुर, जानुभयो उहाँ उता।
ल ठिक छ। ल अब यता हाम्रो सबभन्दा खतरा पिलर
होइन, नमस्कार। म धरान 15मा बस्छु, भूपाल बान्तवा लोमाङ हो मेरो नाम।
पहाड चाहिँ कता घर?
म चाहिँ अब उता सतीसाले याङसिलाबाट आएको हो।
ए
अब बाबा आमाहरूको चाहिँ अब आमाको चाहिँ भोजपुर ठुलोदुङमा, अनि बाबाको चाहिँ अब धनकुटा उता मुगातिर हो कि भन्ने जस्तो लाग्छ मलाई, डरुवातिर धनकुटा।
ए
धनकुटा जिल्लै पर्छ।
धनकुटा जिल्लै पर्छ अरे
मुगा गाउँको नाम मुगा।
ल ठिक छ। उहाँहरू
अहिले।
चाहिँ हुनुहुन्छ खतरासँगले। म्याक्स टिम भनेपछि कुराइसक्यो। उहाँहरूले विभिन्न प्रकारको।
म चाहिँ फेरि बाढ दिक्तेल।
दिक्तेल नमस्ते, लु स्वागत छ तपाईँलाई पनि।
नमस्ते। दिक्तेल जिल्ला।
कतिखेर आउनुभयो? नमस्ते।
भर्खर भर्खरै आएको।
ए लु अहिले एकछिन
ए हो,
भैरवलाई पनि बोलाउनु पर्छ, कहाँ छ?
कति बजे?
दाजु खोल्नु हो अब त।
एकचोटि कुरा गरी हेरौँ न त। के लिएर आउनुभयो गम्बुटमा?
म यहाँ लाएर गएको, चिप्लेर लडेर पछारिएर के आज पानी चिप्लो त्यसै।
यी गम्बुटै च्यात्यो। ल ठिक छ। हाम्रो अध्यक्ष सर कम्ती कडा हुनुहुन्छ त नि, गम्बुट बानी बनी श्रमदानमा गएर आउनुभएको। ल अनि यता हुनुहुन्छ हाम्रो राजेश दाई। दाजु नमस्ते।
नमस्कार नमस्कार।
राजेश राई, हजुरको गाउँ त कता पो दाजु?
हजुर, मेरो पहाड खोटाङ।
ए खोटाङे राई नै पर्नु भएछ।
हजुर, खोटाङ राई नै परियो।
ल ठिक छ। यसरी
अनि धरान चाहिँ 15 पिण्डेश्वरी चोक।
धरान 15 पिण्डेश्वरी चोक।
हजुर।
अब यता त भन्नै पर्दैन हाम्रो दाजुलाई त, उहाँको त भन्नै पर्दैन, फेस हेरेरै थाहा हुन्छ सबैलाई। तर फुल फर्म चाहिँ थाहा रहेन रहेछ। नाम चाहिँ प्रायः सबैले म्याक्स भनेर चिन्नुहुन्छ भने उहाँ चाहिँ मेख बहादुर राई होइन त?
हजुर ठ्याक्कै
हो, मेख बहादुर राई, खोटाङ, तर अहिले हाल चाहिँ धरान 15, ठ्याक्कै भन्नुहुन्छ भने महादेव चोकको छेउमा।
15 महादेव चोक।
ए दाजु, आज कति दिन भयो भन्दा पनि यत्रो समयसम्म यहाँ उठिसक्यो है यत्रो माथि, कस्तो लागिरहेछ दाजु हजुरलाई?
खुसी लागिरहेछ, एउटा कामको सम्मान गर्नुभएछ तपाईँहरूले, त्यसमा धेरै धन्यवाद। यस हुँदैछ काम, अब कति दिन भन्दा पनि हामी कसरी गर्दैछौँ भन्नेमा जान्छु क्या म चाहिँ।
त्यसमा हो, त्यही भएर दिन भन्दा पनि कसरी गर्दैछौँ भन्दा कहिलेकाहीँ होइन बिहान, कहिलेकाहीँ दिउँसो
यो अलिकति नयाँ काम पनि पर्यो होइन, अनि त्यो भएर हामी बिस्तारै आइडिया निकाल्दै कसरी हुन्छ के गरेर हुन्छ गर्दैछौँ त्यो सबै।
हो। हो ल ठिक छ। म्याक्स टिम भनेपछि सबैले कमेन्टमा पनि धेरै धेरै बधाई छ तपाईँहरू म्याक्स टिमलाई। राम्रो उस गर्नुभएको छ, प्रतिक्रिया राम्रो आएको छ। जे भए पनि म्याक्स टिम को रहेछ भन्ने कुरा सबै दर्शकहरूले देश विदेशबाट पनि उहाँहरूले चाहिँ एप्रिसिएट गर्दो रहेछ कि हाम्रो यस्तो टिम पनि छ, हाम्रो धरानमा यस्तो काम हुँदैछ भनेर है।
खुसी लाग्छ हौ साँच्ची नै। मैले पनि हेर्छु क्या त्यो कमेन्टहरू तपाईँको उसमा गएर हेर्दा आहा म्याक्स कहिलेकाहीँ चाहिँ म पनि रिप्लाई दिनु कतै कतै चाहिँ भ्याउँछु कि कुनैमा क्लिक क्लिक थम्सअप मात्रै गर्छु, म पनि भ्याउँदिनँ क्या त्यो हेर्छु, तर खुसी लाग्छ एकदम भित्रदेखि क्या।
हो नि। बोल्नु मात्रै सकेको हुँदैन तर कस्तो धेरै खुसी लाग्छ क्या।
हामीले खासै ठुलो केही पनि गरेको छैनौँ, तर निस्वार्थ भावनाले गरेको श्रमदान भएर मलाई यति माया पाएको हो कि होइन।
हो नि।
त्यहाँ स्वार्थ लुकेको भएदेखि केही भएको हुँदैन थियो होला र टिमै पनि रहँदैन थियो होला, तर निस्वार्थ भावनामा सबैजना चलेको हुनाले सबै एकजुट भइरहेका छौँ। र फेरि म्याक्सिमम् यस्तो छ, जो आउनुहुन्छ हामीसँग काम गर्नु सक्नुभयो बस्नुहुन्छ, सक्नु भएन छुटेर जानु गइहाल्नुहुन्छ।
हो,
उहाँलाई तपाईँ निक्लिनुहोस् भन्नै पर्दैन, तपाईँ बस्नुहोस् भन्नु पर्दैन।
बस्नुहोस् भन्नै पर्दैन होइन।
हामी काम गर्न सक्ने जति आउनुहोस्, काम गरौँ भन्छु, काम गर्न सक्नुहुन्न भने ठिकै छ होइन भन्ने कुरो पनि आउँछ क्या।
तपाईँहरूको छुट्टै ग्रुप छ, छुट्टै मजा छ, छुट्टै आनन्द छ, छुट्टै कुरा छ, छुट्टै गफ छ, छुट्टै आनन्द छ क्या तपाईँहरूको ग्रुपमा काम गर्नु।
ए किसिम एउटा रमाइलो छ जोस्।
ल ठिक छ उसै, ल ठिकै छ, फोन उठाउनुहोस्, बिजी हुनुहुन्छ उहाँ।
हस् हुन्छ,
त्यसपछि हामी चाहिँ यसरी यहाँनिर अस्ति नै चाहिँ अहिले यहाँ स्काई फोल्डिङ हुँदैछ साथीहरू है। अनि त्यसपछि माथिको राउन्डिङ घुमाएर यसरी निकाल्दैछौँ। यो चारको दृश्य हो, मतलब यस्तो घुमेर राउन्डिङमा चार जान्छ भनेदेखि यो मुनिको चाहिँ मुनिको बेस हो यो होइन। अनि यहाँदेखि अब एक राउन्डिङ उठ्यो भने अब त्यसपछि फेरि माथि अर्को राउन्डिङ उठ्छ, त्यसपछि चाहिँ दामीसँग चार भनेर चाहिँ खतरा तरिकाले डिजाइन निस्किन्छ। त्यो तरिकाले काम गर्दैछौँ साथीहरू है। हाम्रो म्याक्स टिमलाई, हाम्रो धरानको सम्पूर्ण श्रमदाताज्यूहरूलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस्। तपाईँहरूको साथ सहयोग सपोर्ट चाहिन्छ हामीलाई। सो ल यस्तै रह्यो आजको। म फेरि फेरि अर्को भिडियोहरू जोइन गर्दै जानेछु है साथीहरू। नलड्नु नलड्नु लड्नु हुँदैन।
हामी लड्नु, हामी लड्नु
ल यसरी काम गर्दै हुनुहुन्छ, लड्नु लड्नु।
यो फलाम चाहिँ खोल्नु
मेजरमेन्ट हुँदैछ यहाँनिर, किनकि
खोल्ने हो दादा,
कति निक्लो त्यहाँ सिक्छ सिक्छ, केही छैन केही छैन भन्दा फेरि माथि भ्याउँदैन कि माथि
कतिमा के राख्ने कसो राख्ने होइन।
यो बाँसको भाक्रा
हाइट आउँछ।
ल यति माथि माथि गइरहेको छ, अब धेरै माथि नै जान्छ नि त अझै।
कि खोल्नु कि त बाँसको भाक्रा।
ओ घाम लागेको जस्तो गर्यो त।
ल यसरी म्याक्स टिमले एकदम हार्डवर्क गर्दै हुनुहुन्छ, उहाँको लागि धेरै धेरै ब्लेसिङ गरौँ सबैजनाले है। शक्ति आदान प्रदान गर्नुहोस् सबै भगवान्ले, किनकि देश बनाउन लागिरहनु भएको छ हाम्रो युवाहरू म्याक्स टिम सबैजनालाई। ल हाम्रो मेयरज्यूको टी सर्ट लाएर यसरी म हुँ श्रमदाता भनेर हेर्नुहोस् त कस्तो राम्रो।
दाजु बाँस काटी ढुङ्ग्रो बाँचेको छुङ्ग्रो आइएला ल भन्थे मेरो बज्यूले।
अलि राम्रो गीत गाउन।
अब यही हो स्वरै आएको यति हो। म गायक पनि तर रमाइलो लाग्छ, रमाइलो
ल ठिक छ, रमाइलो त गर्नुपर्छ त जिन्दगीमा, मरिलानु केही छैन होइन।
होइन। एउटा यसो लगाइदिउँ न तेर्सो यता।
होइन, यो बाँसले यसलाई छाम्छ नि त, यसलाई के के भने
ल यसरी यहाँनिर फेरि पनि माथिपट्टिको चाहिँ सटरिङ गर्नको लागि मेजरमेन्ट गर्दै हुनुहुन्छ सबैजनाले।
त भित्र नि बाँधेको छ यहाँ।
यो बाँसको अब काम दिँदैन, त्यो राखिँदैन त्यहाँनिर।
यहाँ यो पनि खोल्ने।
यो खोल्नै पर्छ कि किन पर्दैन हौ?
होइन, सर्दैन भनेको।
आँखा छ नि, चिल्लो भए त सर्थ्यो, अब चाहिँ सर्छ।
दिदीबहिनीहरू पनि यसरी काम गर्दै हुनुहुन्छ है।
अझै अरू होला यसमा।
म्याक्स टिममा आबद्ध दिदीबहिनीहरू पनि एकदमै
पल्ल पल्लमा
ए माथिको चाल्ने ठिकै हो।
काम गर्ने टाइपको हुनुहुन्छ, सबैजना मिलेर काम गर्दै हुनुहुन्छ। धरान 4 खैरेन्टारलाई चाहिँ कलामय बनाउनलाई हाम्रो यो कला पार्कमा, ढुङ्गे कला पार्कमा चाहिँ
यसो गर्नु, उता अग्लोमा राख्नुहोस् न।
ल स्थानीय बासिन्दाहरू पनि आज चाहिँ यसरी घुम्न हेर्न आउनुभएको छ।
मलाई त पर्दैन, हल्का
उहाँहरूले यहाँ के बन्दैछ कसो बन्दैछ भनेर चाहिँ एकदमैसँग। ल यो ढुङ्गा काट्दै हुनुहुन्छ हाम्रो जयबहादुर राईले। यो ढुङ्गामा चाहिँ के बन्दैछ भन्दाखेरि हाम्रो जुन मेयरज्यूलाई एउटा कविता डेडिकेटेड गर्नुभएको छ, त्यो कविता चाहिँ टक्कै यहाँनिर लेख्नलाई यो ठुलो ढुङ्गा कटिङ गरेर चिल्याएर रेडी पार्दै हुनुहुन्छ हाम्रो आर्टिस्ट भाइले। यो ढुङ्गामा हाम्रो मेयरज्यूलाई राम्रो कविता लेख्नुहुने एकजना ब्रिटिस आर्मी हुनुहुन्छ उहाँ। उहाँ चाहिँ हुनुहुन्छ सुवर्ण नेम्बाङज्यू। उहाँले चाहिँ हाम्रो मेयर साहब, मेयर हर्कराज चाम्पाङज्यूलाई एकदम राम्रो कविता चाहिँ लेख्नु भएको छ। त्यो कविता चाहिँ सुनाउँदा हाम्रो मेयरज्यू रुनु भएको छ अरे। त्यो कविता चाहिँ यहाँ लेखेर राख्ने भनेर चाहिँ यो ढुङ्गा टक्कसँगले चिल्याउँदै हुनुहुन्छ हाम्रो आर्टिस्ट भाइले। अब यहाँनिर त्यो कविता लेखिन्छ, त्यसको लागि रेडी गर्दै हुनुहुन्छ भने यता चाहिँ हाम्रो रोजन सर र हाम्रो मूर्तिकार विनोद राई कसरी बनाउने त, कति लाने त होइन, त्यो सबै आइडियाहरू चाहिँ रोजन सरले दिँदै हुनुहुन्छ। ढुङ्गाको काम हो, बिग्रिहाल्यो भनेदेखि फेरि सच्याउन गाह्रो हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले सिकाउँदै हुनुहुन्छ है।
गर्न सके हुन्छ भने राम्रो हो।
यो राम्रो हुँदैछ कि।
राम्रो उचाल्छ कि राम्रो छ होइन।
साथीहरू नमस्ते। ल हाम्रो धरान 4 खैरेन्टारमा फेरि पनि काम सुरु भयो है। काम सुरु भएको भएकै छ, कामहरू निरन्तर रूपमा भइरहेको छ, सहयोगहरू पनि चारैतर्फबाट आइरहेको छ भन्दै तपाईँहरू सामु आज धरान 4बाट म उपस्थिति भएको छु है। के के हुन्छ कस्तो हुन्छ हाम्रो कामहरू म तपाईँहरू सबै सामु राख्नेछु। धन्यवाद। हेलो हेलो साथीहरू नमस्ते सबैजनालाई। तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो धरान 4 ढुङ्गे कला पार्क खैरेन्टारबाट। र हाम्रो चाहिँ यसरी कामहरू रेगुलर रूपमा काम भइरहेको छ। धरान 4मा चाहिँ ढुङ्गे कला पार्कमा चाहिँ एकदम रेगुलर रूपमा काम भइरहेको छ भने अब तपाईँहरूले पुरा भिडियो हेर्नुहोस् है, सबै थाहा हुन्छ के के हुँदैछ भनेर।
जेसुकै सहुला यो मायाको सागर मिलेर तरौला, तिमी हुन्छ भन जेसुकै सहुला, जेसुकै सहुला। ल यसरी चाहिँ स्थानीय बासिन्दा आएर हेर्दै हुनुहुन्छ धरान 4 खैरेनीटारमा के के कामहरू भइरहेको छ त भन्दाखेरि यसरी सबै काम कुराहरू हेरेर उहाँहरूले अवलोकन गर्दै हुनुहुन्छ। ल उहाँहरू सायद धरान 4 खैरेनीटारको बासिन्दा नै हुनुहुन्छ, धेरै समयपछि आएको हुनसक्छ यहाँनिर। आज चाहिँ निकै स्थानीय बासिन्दाहरू आउनुभएको छ है।
पहिला आफ्नो वार्डको मूर्ति बनाएको छौँ कि वार्ड नम्बर 4को मूर्ति बनाउने ठुलो मूर्ति छ 4।
स्थानीय बासिन्दाहरू आएर अवलोकन गर्दै हुनुहुन्छ। यहाँ चाहिँ के बन्दैछ त भन्दाखेरि रोजन सरले बुझाउँदै हुनुहुन्छ, यस्तो यस्तो बन्दैछ, यस्तो हुन्छ भनेर। उहाँहरू चाहिँ अहिले यहाँ बन्दै गरेको संरचनाहरू अवलोकन गर्दै
टिकट
धेरै एक्साइटेड हुनुहुन्छ सायद बन्दै गरेको यहाँको संरचनाहरू हेरेर।
यहाँ चाहिँ उहाँको पुरै अङ्कित हुन्छ।
कुलमान घिसिङको
अनि के हुन्छ भने पहिला सुरुमा उयो आँखा राख्छौँ हामी, डक्टर सन्दुर। आँखा भएन भने केही नै हुँदैन होइन। आँखा जब आँखा हाम्रो बन्छ राम्रो भयो भने त्यहाँदेखि अनि हामी यी बिजुली बनाउन सकियो, हरेक कुरा गर्न सकियो, उज्यालो बनाउन सकियो कुलमान। त्यसपछि अर्को स्टेपमा आउँछ इलेक्ट्रिक सबै भइसक्यो भने के हुन्छ त, त्यहाँ हामी औजार बनाउन के गर्ने, फेरि वैज्ञानिकको काम आयो, वैज्ञानिक रहन्छ। त्यसो भए चाहिँ नि हाम्रो राष्ट्रिय गान रहन्छ। अनि वार्ड नम्बर 4 पुगेर सबैले फोटो खिच्ने।
तपाईँहरू चाहिँ स्थानीय बासिन्दा हो?
स्थानीय एकदमै उहाँहरू 5 नम्बर वार्ड।
कहाँनिर? 5 ए 5 नम्बर, यो 4 भनेपछि 4।
सँगै हो जोडिएको।
ए अँ जस छिमेकी वार्ड। ए ए ए 5 नम्बर वार्डबाट आउनुभएको रहेछ, यहीँ नजिकै 4 र 5 सिमाना।
चिल्लो अब भइहाल्छ, बोल कस्तो चिल्लो हुन्छ त्यस्तै हो कि यो भनेको।
ल ठिक छ। कस्तो लाग्यो त, मन पर्यो हजुरहरूलाई यो कला पार्क?
होइन, एकदम राम्रो हो, एकदम राम्रो हो।
हो? ए
सफल गएर पछि तिमी हामी पनि नआउँ भन्ने एउटा उद्देश्य छ।
होइन, यो हाम्रो गाउँमा पनि जे हाम्रो गाउँमा पनि प्रगति हुँदै रहेछ भन्ने भयो नि त।
नजिकै हुनुहुन्छ तपाईँहरू त होइन? हो, 5मा नि बनाउनु पर्छ है अब।
हजुर, बनाउनु पर्छ।
कसरी भन्ने त भनेर उहाँले त्यो एउटा अध्ययन गर्नुभयो, पढ्नुभयो र डक्टर के अरे वैज्ञानिक हुनुभयो, के अरे वैज्ञानिक हुनुभयो क्या। त्यही भएर उहाँको यो किताबमा चाहिँ उहाँलाई चाहिँ हामी सम्मान गर्दैछौँ। यो चाहिँ सम्मान हो सबैको। प्रायः हामी यो देशको चर्चित व्यक्तिहरू अरू अरू पनि हामी गर्दैछौँ, उहाँहरू लगायत देशले चिन्नुपर्ने व्यक्तित्वहरू हामीले यहाँ सम्मान गरेर राख्ने हो कि। त्यस्तो त्यस्तो व्यक्तिहरू, त्यस्तो चर्चित व्यक्तिहरू, देशलाई आवश्यक हुने व्यक्तिहरूको चाहिँ देशलाई चिनाउने व्यक्तिहरूलाई हामी बनाउँदै राख्छौँ यसरी।
माया गर्ने
त्यस्तो छ। र हेर्दा यत्रो प्रोजेक्ट करोडौँको प्रोजेक्ट देखिन्छ नि है, तर छैन, हामी चाहिँ श्रमदान गरिरहेको छौँ। हेर्नु डेली कुदेको छ, एकछिन घरमा बस्छ, साथीहरूले लियो चाह्यो भन्छ, फेरि कुदेर आयो, सामानहरू त्यसो गर्दै जुटाउँदै अलिअलि दाताहरूले चाहिँ सहयोग गरिरहेको छ कि। अब त्यही अनुसार अब हामी अब सामान जुटाउँदै काम गरौँ। यो कलाकारहरूले श्रमदान गरिरहेछ। यो अनिल राईले बनाइदिनु भयो मूर्तिकार, अझै काम बाँकी छ यसको, यो केही लेख्नु छ। यहाँनिर चाहिँ अब के अरे ऊ बनाउनु पर्छ कुलमानको के अरे टावर, वाइफाई पहिला सुरु गरेको छ नि, त्यसको सिग्नल हुन्छ, केही कुरा लेखिन्छ, त्यस्तै छ। अनि यो गर्दै गर्दै
सम्पूर्ण भएको भर्खर समय भर्खर सुरुवात मात्रै हुँदैछ नि।
कलाकारहरू पनि आउनु बाँकी छ। त्यस्तो छ। हेर्दा कति सजिलो बनाए जस्तो देखिन्छ है, कति गाह्रो छ यो ढुङ्गा।
हजुर, चिज बनाउनलाई चिज होइन कहिले यही ठाउँमा नै अब यहाँ सुन छ नि त हाम्रो, होइन त?
यो पुरै ब्लू ढुङ्गा छ तपाईँको, यति कडा छ।
यो सुनै नकिन्ने भएको त हेर्नु होइन।
यो हामीले सबै लिएको हो ढुङ्गा त।
अब मान्छेले अब सुन भन्छ नि त, तर सुन मध्येको मूल्यकान भयो नि त अब यो।
सुन पनि पग्लिन्छ,
यो पग्लिँदैन, कहिले पग्लिँदैन
यो पृथ्वीमा भव्य तपाईँ केही भइहाल्यो भने ढुङ्गाको चिजहरू रहने चिजहरू त्यस्तो त्यो काम गर्दैछौँ। तपाईँहरूले पनि आफ्नो नाम चाहिँ यहाँ खोज्नु पर्यो कि। यो चाहिँ आफूले आफूलाई खोज्ने कला पार्क हो कि। त्यहाँ त्यो बोर्डमा पनि त्यहाँ हेर्नु होला, आफैले आफैले खोज्ने। त्यो चाहिँ कलाकारले मात्रै होइन, तपाईँ हामी सबैले। तपाईँ यहाँ छौँ, पछि गएर म धरान 4मा छु भनेर तपाईँले खोज्दा तपाईँलाई पनि भेट्नु पऱ्यो कि। कसरी हुन्छ त्यो चाहिँ सहयोग गरेर हुन्छ कि यहाँनिर केही जुटेर श्रमदान गरेर।
श्रमदान गरेर। ल ठिक छ, उहाँहरू 5 नम्बर बासिन्दा है। नमस्ते, सेवा सेवा, ल स्वागत छ। नमस्ते नमस्ते भाइ, ल स्वागत छ तपाईँहरूलाई। हाम्रो राजेन्द्र राई सर दाजु आज उहाँ पनि अवलोकन गर्न आउनुभयो धरान 4 खैरेनीटारमा।
होइन, केही खानुपर्छ हौ।
ए आलु पोलेको थिएँ,
भोक लागेको जस्तो छ आलु।
आलु अनि कफी छ कि हामी तताउँछौँ नि त।
ऊ त्यहाँ ए मेरो साथको मदन राईको माथिल्लोमा।
माथिल्लो। अनि धनबहादुर राईको चाहिँ कुनमा हुनु पऱ्यो नि?
धनबहादुर छैन।
हुनु पऱ्यो।
बेला भएको छैन कि?
होइन हजुर
हजुर। त्यो अहिले बेला भएको छैन।
सागर पार्कमा होइन, तपाईँहरू भन्नुपर्छ। म चाहिँ के छु भने त्यत्रो माथि स्वतन्त्र वीर बहिनीले काम गर्नुभएको छ कि कम्तीमा निर्माण कमिटीमा ऊ छ नि त, त्यो इतिहास हो। अब अहिले मान्छेले खिसी चुरी गर्ला कि, अब अहिले भन्यो नि त परमहुको भ्युटारले चाहिँ के दियो कम्तीमा त्यो श्रम संस्कृत पार्कले त 49 लाख त दिइसकेको छ त नि नगरपालिकालाई। अब होइन भन्नु न, भन्छ पछि त्यो झन् हामीभन्दा पछाडिको पुस्ताले बुझ्छ क्या।
हो नि।
अब हाम्रो बाउहरू त यहाँनिर पुरा सुल्पा खाने ठाउँ त होइन, स्वतन्त्र वीर बहिनीहरूदेखि अर्को सामग्री इतिहास हुन्छ। त्यसले इतिहास चाहिँ आफूले नै लेख्ने होइन।
हजुर ठिक छ, मेरो बेला आएको गर्ने।
के
तेस्रो सुन्निमा पाराङ आउन आँट्यो दाजु, बाचा पुरा भएको छैन नि।
अनि हो लु तपाईँहरू यता हुनुहुन्छ, व्यस्त हुन्छ भनेर मैले त्यो नगरेको है,
ए हामीले सम्झिरहेको छौँ नि, हामी त जता भए पनि हुन्छ क्या, हुन्छ
न त म त यहीँ लिएर पनि आउँछु, तर फेरि केही खाँदैन फेरि है।
बाचा त।
ल काम यसरी भइरहेको छ म्याक्स टिमको। हाम्रो राजेश दाई रड काट्दै हुनुहुन्छ भने यता हाम्रो रड बङ्गाउँदै हुनुहुन्छ,
यो चाहिँ रिङ भन्छ तपाईँको, रिङ।
रिङ बनाउँदै हुनुहुन्छ है। यो माथि यसरी छेक्ने रिङ होइन त? ल ठिक छ।
विषय पनि होइन, 20-21 भन्दा फरक पर्दैन, केही छैन, हामीले गर्ने हो कि टक्कर कसो गर्ने हो। यतिको खतरा त अनि कसले बनाउँछ? प्रोफेसनलले पनि बनाउँदैन हाम्रो देशलाई हामी।
श्रमदानबाट नयाँ नयाँ कामहरू पनि पुगिँदैछ।
अब त तपाईँहरू त आर्टिस्ट पो हो त। अनि हो नि, यो त सबै आर्टको काम हो। अब सबलाई आर्टिस्ट भनेर बोलाउनु पर्छ, नाम अगाडि आर्टिस्ट लाएर आर्टिस्ट राजेश राई, त्यसपछि आर्टिस्ट उदय हुक्पा चोङबाङ भनेर चाहिँ, अनि आर्टिस्ट भूपाल राई यहाँ यसरी बस्नुहुन्छ। आर्टिस्ट तारा नाना, आर्टिस्ट पिडी मगर भनेर सबजनालाई आर्टिस्ट जोड्नुपर्छ है, किनकि उहाँहरूले यो धरान 4 भनेर 4 लेखेको ठुलो चाहिँ आर्ट गरे, आर्ट नै हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यताउता ढलान गर्ने मात्र चाहिँ त्यो के भन्छ अर्कै गरिन्छ। अनि त्यसपछि यस्तो राम्रो कन्सेप्टहरू निकालेर लाएर यताउता गर्ने सबजना आर्टिस्ट।
बहादुर चाहिँ छुट्टै हुँदो रहेछ फोटो कपको होइन।
अहिले हेर्नु सन्दुक रुई, अब महावीर पुन हेर्नु, अब कुलमान घिसिङ, हर्क साम, अहिले हर्क साम सानो संस्था छ।
हो नि, कुलमान घिसिङ। हो नि,
आन्दोलन भनेको त एक्लैले पनि गर्नु सक्दो रहेछ। राज्य कहाँ लाखौँ मान्छे मात्रै पछि गएर हुँदैन रहेछ नि त। त्यो त होइन भन्नु त।
अनि एक्लैसँग पनि फेरि सरकार डराउने रहेछ।
एक्लै
अब कत्रो।
म चाहिँ त्यसमा पोजिटिभ छु। किन पोजिटिभ छु भने कम्ती धरानको माग चाहिँ को लागि चाहिँ यहाँको हुन्छ नि नेता चाहिँ यो ढुङ्गा जस्तै अठोट रहेछ भन्नु क्या।
हो,
अब अहिले हामी प्रतिपक्ष के भन्नु, आफ्नो विश्लेषण भन्ला के भन्ला होइन, तर म चाहिँ एकदम सकारात्मक छु
ल,
होइन भन्नु त।
सकारात्मक।
अझै सकिन्छ, हामी जानुपर्छ।
मैले भनेको 2,70,000 जानुपर्छ।
हो नि।
हामी जानुपर्छ
भैलो बजाउनु जाने हो, भैलो बजाउनु।
त हाम्रो त्यो त सामूहिक मुद्दा हो नि त, सामूहिक आवश्यकता, फेरि अति आवश्यक आधारभूत वस्तु हो त्यो, विकाससँग जोडिँदैन त्यो।
त्यो छ ल।
ल हाम्रो भैरव आङ्ला दाजु पनि आइसक्नुभयो।
तपाईँ जस्तो क्लियर हो, म पनि त्यस्तो क्लियर हो त्यो कुरामा चाहिँ।
म त ठोक्दै दुई तिनवटा ठाउँमा।
ठोक्नु भयो। अनि म पनि एकदम, मलाई त अहिले पार्टीले के भन्नु धरानको सामूहिक मुद्दामा
धरानी जनता भएर ठोकिदिएको म त वडा अध्यक्ष होइन नि त। अब के भन्नु
धरानमा अहिले जनप्रतिनिधिहरू क्रिएटिभ क्रिएटिभ जनप्रतिनिधि आउनुभएको छ हेर्नु त, कसरी कल्पना गरेको छ त हाम्रो चारको अध्यक्षजीले हेर्नु त, नयाँ चाहिँ नि भिजन, ढुङ्गा पार्क, बाटो पनि ढुङ्गा, गाडी पनि ढुङ्गा,
के गरेर
बस्ने ठाउँ पनि ढुङ्गा।
बस्ने ढुङ्गा, यो हो नि त होइन भन्नु न।
सब ढुङ्गै ढुङ्गा।
अब अलिक श्रम संस्कृति पार्कलाई पो च्यालेन्ज हुन्छ कि अब यता
खै
संसदमा त ढुङ्गा पार्क जाउँ 800 घट्यो।
पछि अब यो अहिले यस्तो अवस्था छ कि अबको एक वर्षभित्र नि मान्छे संस्कृतिमा जति जान्छ सबै आउने त्यस्तो हुन्छ क्या।
हो, अब चाहिँ के धरान घुम्ने ठाउँ भयो क्या आधारहरू
आज चाहिँ त्यो बलमा गएर गरौँ है, यहाँ धेर भयो क्या।
हो नि, त्यसले एउटै डेस्टिनेसन बन्दै जान्छ।
होइन भन्नु त।
ल अब एकछिन यहाँ हामी
ल जाउँ जाउँ न जाउँ, ल ल जाउँ।
अहिलेसम्मको प्रगति।
ल है हाम्रो यसो ल हामी घुमेको घुमेकै अब हाम्रो ढुङ्गे कला पार्कमा चाहिँ राजेन्द्र राई आउनुभएको छ। हाम्रो सुनसरी जिल्ला किराँती राई आयोगको अध्यक्ष हुनुहुन्छ उहाँ।
त्यहाँ ग्याप रहन्छ, त्यहाँ यसो फोटो खिच्न नि पाइयो, यहाँ वरिपरि बसेर फोटो खिचे नि भयो। दुईपट्टि नै यस्तै हुन्छ कि हो, उताबाट हेर्दा पनि यस्तै देखिन्छ।
घुम्ने ठाउँ पनि
अनि हामी दाताहरूलाई यता अटाउने कोसिस गर्नेछौँ, त्यस्तो छ।
तपाईँलाई फोन गरेको कसैले? मैले तपाईँको नम्बर दिएको थिएँ।
सायद गर्नुभएको होला, फोन आइरहन्छ नि कि।
यो चाहिँ दाताहरूको लागि राख्नु
हजुर हो,
हजुर, यसको लागत सबै गोलो बनाएर हामी कटिङ गरेर राख्छौँ कि यो चाहिँ
यो चाहिँ फेरि
ठिक छ ठिक
एउटा पिस, एउटा गोलो
ठिक छ।
के यो ए
हेर्नु अप्ठ्यारोमा।
लु अब यहाँ पत्रिका
ल अब उता डुलौँ, अहिलेसम्ममा बनेको संरचनाहरू हेरौँ।
यस्तो यस्तो उयोहरू जन्मिन्छ व्यक्तिहरू।
हाम्रो उज्यालोको भगवान् भन्दा नि हुन्छ
नत्र त कहाँ 18 घन्टा भन्थ्यो होइन, 20 घन्टासम्म,
अनि
22 घन्टा साह्रो साह्रो दामी भएछ है यो त।
22 घन्टासम्म।
यो चाहिँ उहाँलाई बत्तीकै सेपमा यसलाई कटिङ गरेर यत्रो ढुङ्गा कटेर
फिनिसिङ साह्रै राम्रो छ। हजुर, अझै यो उयोहरू सकिएको मजाले चिल्याउनु भएको रहेछ नि।
है
आमा, यो त अनि पेन्टिङ गरेपछि त
यो अब यसलाई हामी ठ्याक्क यो स्टेप स्टेप बनाएर राख्छौँ।
स्ट्यान्ड बनाएर छ।
स्टेप यहाँदेखि सुरु भएर जान्छ कि।
हो,
हो,
अनि कुलमान घिसिङ
यो ढुङ्गा चाहिँ के हामी यहीँको हो कि कहाँ खोलाकै ढुङ्गा है?
खोलाको बुढीहरूले उनीहरूको ऊ नाम पनि रहन्छ होला नि त
स्थानीय ढुङ्गा।
हामी यहाँ लेख्ने ठाउँ बनाउँछौँ, यसलाई बाँकी नै छ काम, यो काम गर्न बाँकी नै छ।
नि। आर्टिस्टहरूको नाम बस्छ। हो
अनि यसको अलिकति केही काम बाँकी नै छ, अब साथीहरू अलिक व्यस्त भएर
यो कटिङ गर्दै ढुङ्गा
हो
हामीले चाहिँ जस्तो नेपालको चर्चित व्यक्तिहरूले उसको के हो त उसलाई चिनाउने, त्यसरी नै काम गरौँ भनेर। यो बत्ती भएपछि
चिन्ने काम गरे पो
हजुर,
बत्ती
नाम थाहा हुन्छ त।
बल्ने बित्तिकै कुलमान भनेर सबैले याद गर्छ नि त।
यो बल्ब भयो, बल्बभित्र चाहिँ उहाँ कुलमान घिसिङको
उहाँको अनुहार आउँछ कि हामी देख्छौँ। त्यसरी उहाँलाई सम्मान हो कि यो चाहिँ हाम्रो के अरे कुलमान घिसिङको लागि सम्मान पनि हो यो वार्ड नम्बर 4ले हामीले त्यसले गर्दाखेरि उहाँहरूलाई उहाँको कामको कदर राष्ट्रले गर्नु नसके पनि राष्ट्र नै हामी नै त हो।
हो, सम्मान होइन, ठुलो सम्मान हो नि।
त्यसले गर्दा यो कोसिस गरेको हामीले।
हो त।
ल
यस्तो छ।
हाम्रो न्यू गेस्ट, आजको विशेष अतिथि, प्रमुख अतिथि
यो बनाउने साथी, त्यो बनाउने साथी थम्बर लिम्बू, यो बनाउने साथी अनिल राई।
यो चाहिँ अनिल राई,
हजुर, महावीर पुनको सरी।
अनिल राईले बनाएको यो
यो चाहिँ यो पनि काम बाँकी छ।
है
हो,
अब यसलाई त्यहाँ लेख्नु ओर्नु बाँकी छ।
वास्तवमा त राज्यले नै लगानी गर्नु पर्ने, पछि त पुस्तक अस्ति हामी गाईघाटमा पनि भेट्यौँ हो।
होइन कस्तो मजाले यो फिनिसिङ चाहिँ गरेको आम्मामा
अन्त हो, यो किताबको सेपहरू पनि कटिङ गर्नु बाँकी छ।
हो।
साकेला पार्कमा पनि दुई चारवटा ढुङ्गाको यस्तै गाउँ के हो, 4 नम्बर अध्यक्षज्यूको कपिराइट भनेर साकेला पार्कमा।
हो नि, यो त दामी हुन्छ नि, हो नि, यो त अनि ओभर हुन्छ नि त्यहाँ राख्यो भने।
अब यहाँनिर अलिकति हामीले त्यो वाइफाईको सिग्नल राख्छौँ, त्यो एउटा एन्टिनाको। अनि यहाँनिर चाहिँ हामी केही कुराहरू लेख्छौँ। अब यो यहाँ चाहिँ उहाँकै, मैले उहाँलाई नै म्यासेज गरेको थिएँ, हेर्नु चाहिँ भयो।
यो बुक भएको हुनाले यहाँ
उहाँको मैले निकै खोजेँ पनि उहाँको केही भनाइहरू हुन्छ नि व्यक्तिहरूको, सबैको आफ्नो आफ्नो देशप्रति केही बोलेकोहरू, तर त्यो किताबमा चाहिँ छ कि किताबमा के होला त्यो चाहिँ यहाँ ल्याएर लेख्ने भन्दैछ कि केही कुरा महत्त्वपूर्ण शब्दहरू हुन्छ नि उहाँले बोलेको, त्यस्तो आउँछ। त्यो तरिकाले हामीले चाहिँ यो रिलिफ स्टाइलमा किन गरेको भने थोरै अब अलिकति यो 3Dमा गर्दा त धेरै खर्च नै आउँछ, आर्टिस्टहरूलाई पनि टाइम लाग्छ, हामीले उहाँलाई पनि पे गर्नु सक्दैनौँ। त्यसले गर्दा चाहिँ हामी यो रिलिफमा गरौँ, बरु यति मिहिनेत चाहिँ कलाकारहरूले गरौँ भनेर
ठिक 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 हो।
सिम्बोलिक तरिकाले
सिम्बलिङ उहाँलाई थोरै गर्ने मात्रै चिन्ने तरिका यसरी गर्ने तरिकाले हामी काम गरिरहेछौँ।
यो अब हामी तपाईँ अलि आजको प्रमुख अतिथि राजेन्द्र सर, यायोखाको अध्यक्षज्यू, अनि त्यसै गरी उहाँको नाम चाहिँ म बिर्सिहालेँ, सम्भु राई र रोजन सर लगायत म र यहाँ हाम्रो मिडियाकर्मी के अरे अमिता म्याम, टिना म्याम र भैरव आङ्ला सर, एमटिभी अनलाइन पनि।
सम्भु राई यहाँका
मलाई हिजो अचानक शुक्रबारको दिन थियो, वडा कार्यालयभित्र बसिरहँदाखेरि हाम्रो एउटा छलफल थियो, अनि म त छलफलकै मान्छे होला भनेर बस्नुहोस् भने उहाँ चाहिँ पैसा बोकेर आउनु भएको छ। त्यहाँ मान्छे चाहिँ सबै देवीथानका ती जलाधार क्षेत्रका साथीहरू आएर छलफलमा बसिरहनु भएको थियो।
कस्तो राम्रो।
मार पऱ्यो हामीलाई भनेर भनिरहनु थियो, लु बस्नुहोस् है तपाईँलाई हामी यहाँ छलफल गर्दैछौँ भन्यो। भरे त उहाँलाई पैसा दिनु रहेछ, होइन म त तपाईँसँग कुरा गर्नु छ भन्नुभयो। अनि सुई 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 पैसा गनेर दिनुभयो, लेख्न पनि मान्नुहुन्न क्या फेरि। यो तपाईँलाई राम्रो काम गर्नुभएको छ, इज्जत थाम्नुहोस्, यसरी नै अगाडि बढ्नुहोस् भनेर उहाँले यो पैसा यो खोसेला जस्तो गरेर सुई सुई दिएर फेरि हिँडिहाल्नुहुन्छ। होइन नामहरू चाहियो मलाई, फोन नम्बर चाहियो भनेर बल्ल बल्ल रोकेर नाम फोन नम्बर पक्रेर बसेपछि उहाँको नाम चाहिँ रामबहादुर राई, धरान 15, स्विडेन भन्छन्, युएसए हो कि अमेरिका कहाँको स्विडेन,
युके।
युकेको स्विडेन हो।
युकेको स्विडेन हो भने उहाँले जम्मा 25,000 रुपियाँ पैसा मेरो वडा कार्यालयमा आएर छोडिराख्नु भएको छ र उहाँलाई चाहिँ यो धेरै धेरै धन्यवाद छ। यस्तो सहयोगी दाताहरू थुप्रै हुनुहुन्छ, सम्पर्कमा आउन खोजिरहनु भएको छ, हामीसँग प्रपर सम्पर्क नभएर पनि होला, धेरैको गुनासो छ। मैले फल्नालाई कन्ट्याक्ट गरेँ, मलाई नै इभन मेरो एनटिसीको नम्बरमा खालि कल गर्नुहुन्छ उहाँले, त्यो एनटिसी नम्बर चलेको छैन। मेरो एनसेलको नम्बर चाहिँ 9807013014 छ र यसै मिडिया मार्फत पनि यो सार्वजनिक गराएँ। उहाँलाई धन्यवाद छ, उहाँले हामीलाई यो पैसा दिनुभएको छ, मैले रिसिभ गरेँ। यो चाहिँ सार्वजनिक अडिटको लागि हाम्रो यायोखाको अध्यक्षज्यू राजेन्द्र राई समेतको रोबरमा राखेर हामीले गरेको छौँ है सार्वजनिक। ल धन्यवाद छ।
ल
ल हुन्छ, धन्यवाद उहाँलाई,
यसरी मूर्तिकार रोजन राईले ब्रिफिङ गर्नुभयो। किराँत राई आयोखाको चाहिँ अध्यक्षज्यू आउनु भएको छ। पहिलोपटक ढुङ्गे कला पार्कको परिवारको तर्फबाट यहाँलाई चाहिँ हार्दिक स्वागत
स्वागत छ।
एकदमै
र नयाँ निर्वाचित हुनुभएकोमा हार्दिक बधाई पनि छ अनि शम्भु सरलाई पनि।
बधाई पनि हो हाम्रो दुवैजना, ल तपाईँ दुवैजना।
र आज अध्यक्षज्यू र हाम्रो शम्भु सर विशेष गरेर दुईजनालाई चाहिँ सबैभन्दा पहिला म शम्भु सरसँग गएँ। आज ढुङ्गे कला पार्क आइपुग्नुभयो, कस्तो लाग्यो सर?
होइन, यो एकदमै राम्रो लाग्यो। योभन्दा अगाडि जुन दिन अस्ति यसको उद्घाटन हुँदै थियो त्योभन्दा अघिल्लो दिन पनि हामी साथीहरूसँग घुम्दै आएको थियौँ र यहाँको कन्सेप्टको बारेमा त्यति बेला पनि थाहा भयो र पछाडि यहाँ काम गरिरहनु हुने हाम्रो म्याक्स सर लगायतका साथीहरूसँग हाम्रो बेला बेलामा गफगाफ हुन्छ।
आउनु भएको थियो हजुर।
उहाँहरूले यहाँको कन्सेप्टको बारेमा बताउनु भएको थियो र हाम्रो त्यो बेला अध्यक्षज्यू पनि हामी भेट भयौँ, गफ गऱ्यौँ। अब यहाँ जुन ढङ्गले अहिले यो रचनात्मक ढङ्गले यो काम भइरहेछ, यो मलाई लाग्छ यो नेपालमै पहिलोचोटि होला जस्तो लाग्छ होइन। त्यसो भएको हुनाले यो चाहिँ एकदमै राम्रो काम छ, एकदमै सराहनीय काम छ। त्यो भएको हुनाले अहिले जुन हिसाबले हाम्रो अब विभिन्न हाम्रो वैज्ञानिकहरू, हाम्रा तपाईँको बत्तीका जुन अब अहिले नेपाललाई उज्यालो बनाउनको लागि आफ्नो पहल कदमी गरिरहनु हुने कुलमान घिसिङको लगायतका धेरै अब विद्युत अब व्यक्तिहरूको जुन ढुङ्गा मार्फत मूर्ति बनाइँदैछ, यो एकदमै राम्रो अब काम छ, राम्रो उयो हो। यो अभियानमा देशका धेरै कलाकारहरूले आफ्नो निःशुल्क रूपमा सायद योगदान पनि दिनुभएको होला, श्रमदान दिनुभएको होला।
श्रमदान हजुर।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसमा अब किराँत राई यायोखा संस्थागत रूपमा पनि र व्यक्तिगत रूपमा हामी सबैजना जोडिनेछौँ होइन। आगामी दिनमा यसमा हामीले संस्थाको तर्फबाट के साथ सहयोग गर्नुपर्छ, के हामीले पहल कदमी गर्नुपर्छ, कस्तो कस्तो मान्छेसँग जोडिनुपर्छ, जोड्याउनुपर्छ भन्ने विषयमा हामी अझै अब छलफल बहस गरेर हामी यसमा लगातार निरन्तर जोडिने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद सम्भु सर। अब ओन्ली वान नम्बर वान होइन,
यो पनि अन्ली वान नम्बर वान नै भन्नुपर्छ।
राजेन्द्र दाईसँगै म गएँ। राजेन्द्र दाईको एउटै नारा छ, only one number one.
Only one number one,
यो ढुङ्गे कला पार्क।
only one, only one number one बनाउनुपर्छ यसलाई पनि।
अध्यक्षजी, आज ढुङ्गे कला पार्कमा सम्भवतः यहाँको पहिलो, सम्भु सर त सुरुदेखि नै हुनुहुन्छ होइन, कस्तो भयो आजको यो भिजिट तपाईँलाई?
हजुर, म चाहिँ यो चाहिँ कस्तो हामी प्रकृति पूजक, प्रकृतिसँग रमाउने, प्रकृतिलाई आदर र सम्मान गर्ने। अब हेर्नु न, खोला जङ्गल होइन, ढुङ्गा, हाम्रो त पहिचानै यो। त्यसले गर्दा यहाँ हामी चाहिँ उत्साहित छौँ। अब सचिवले भनिहाल्नुभयो, अब हाम्रो संस्थाको जोड्छौँ।
हजुर,
अब म अध्यक्ष भने मेरो व्यक्तिगत पनि जोड्छु म होइन।
हजुर।
र हामी हाम्रो यो 28 गते हाम्रो पूर्ण बैठक छ, त्यो पूर्ण बैठकमै पनि अब यहाँ चाहिँ हाम्रो शिलालेख अघि हेऱ्यौँ, हजुर देखाउनु त्यो शिलालेखमा संस्थागत शिलालेख लेख्ने त्यो म प्रतिबद्धता गर्छु
ओहो, ल
त्यो कति राम्रो।
होइन।
ए ल ल, धन्यवाद।
किन यो कुरा अब धरानले चाहिँ सांस्कृतिक रूपमा प्राकृतिक रूपमै चिनाउने हो र मान्छेले आकर्षण गर्ने हो क्या। यहाँ ठुलो ठुलो बिल्डिङहरू बनाएर होइन क्या। अब जुन हाम्रो सुन्दर प्रकृति छ, यो प्रकृतिलाई सुन्दरीकरण गर्ने, यो त भूगोल त बिगारिनौ नि त, तर यहाँ भएको ढुङ्गालाई सजाउनु त होइन।
हो।
अब यसरी नै हामीले चाहिँ उ गर्ने। अब जस्तै माथि जसले त्यो भने श्रम संस्कृति पार्कमा अब अहिलेसम्म उद्घाटन भएदेखि अहिलेसम्म 49 लाखभन्दा बढी पैसा राजस्व सङ्कलन भएछ।
हो,
त्यो के हो त भन्दाखेरि आम्दानी नगरपालिकालाई त आम्दानी भयो हुँदै भयो, त्यो के त धरानमा पनि
त्यो त आम्दानी हो,
पर्यटकहरू त्यही आएको छ।
पर्यटन भित्रियो भन्ने कुरा त्यो त देखिन्छ नि त। त्यो सँगसँगै त्यहाँको चाहिँ दोकानहरू चलेको छ, धरानको प्रकृतिको गुणगान आउनेले गएको छ होइन। त्यसले गर्दा अब अर्को गन्तव्य के हो त भन्दाखेरि यो ढुङ्गा पार्क होइन भन्नु न, यो पनि एउटा मलाई लाग्छ कालान्तरमा यसले पनि पुँजी उत्पादन गर्छ। जस्तै राज्य चाहिँ कस्तो भने दूरदर्शी भयो भने के हुँदो रहेछ, जस्तै हिजो तपाईँको हिटलरले ग्यास चेम्बर बनायो नि, हजारौँ मान्छे मार्यो। तर यदि हामी जस्तो चेतना भएको भए चाहिँ त्यो ए हिटलरले यहाँ हाम्रो पुर्खा मारेको भने हामी भत्काउँथ्यौँ। तर जर्मन सरकारले चाहिँ के गर्यो भने त्यसलाई चाहिँ संसारको पर्यटनहरू आउने बाटो बनाइदियो क्या।
बनाउँछ होइन है।
ए यही हो है, के अरे हिटलरले चाहिँ ग्यास चेम्बर बनाएको, यहाँ चाहिँ यति मान्छे मार्यो कस्तो रहेछ भनेर उत्सुकता भएर संसारको मान्छे जान्छ नि हेर्नु, स्टडी गर्नु जान्छ होइन।
पर्यटन पर्यटन।
अहिले तपाईँको जर्मनको मुख्य पुँजी उत्पादन मध्येमा त्यो पनि एउटा हुँदैछ क्या। भनेपछि अब हामीले पनि हाम्रो प्रकृतिलाई सँग नजिक रहेर नै धरानको पुँजी उत्पादन गर्नुपर्छ। जुन के अरे श्रम संस्कृति पार्क भयो, यो ढुङ्गे पार्क, म त अध्यक्षज्यूको भिजनलाई म त सराहना गर्छु, धन्यवाद दिन चाहन्छु। यस्तो यस्तो कपी म चाहिँ फेरि राम्रो चिजको कपी पनि गरिहाल्ने नि, म त साकेला पार्कमा पनि एक दुईवटा ढुङ्गा लगेर यहाँ मूर्तिकार हुनुहुन्छ होइन, हाम्रो
गर्नुपर्छ, why not?
रोजन सरलाई लगेर होइन,
संस्कार संस्कृतिको होइन, त्यो पनि म चाहिँ राम्रो चिजको उ गर्ने, कपिराइट गर्ने, नराम्रो चिजलाई चाहिँ होइन के अरे समीक्षा गरेर यसो गर्नु नभन्ने, तर राम्रो चिज यो त राम्रो चिज होइन ढुङ्गे पार्क।
गर्नुपर्छ त्यहाँ पनि। हो।
आहा, म त यसको लागि एकदम धन्यवाद दिन्छु र हाम्रो संस्थागत सहयोग हो, मेरो पनि व्यक्तिगत रूपमा त्यो शिलालेखमा म प्रतिबद्धता
धन्यवाद।
ल धन्यवाद।
व्यक्त गर्न
दुईटा प्रतिबद्धता,
हस्।
चाहन्छु।
ओन्ली वान नम्बर वान राजेन्द्र दाई।
वान राई बन्नुपर्छ यो अनि हो नम्बर वान
राजेन्द्र सर, अब जस्तै एउटा चाहिँ अस्ति हाम्रो माननीयज्यू आउनुभयो, सुदन किराँतीज्यूले नि भन्नुभयो, अरू कुरा त्यस्तै हो, तर ढुङ्गामा खोप्नु भनेको चाहिँ 100 वर्षपछि पुरातात्विक महत्त्वको एउटा विषय बन्छ।
हो त।
त्यसले गर्दा म पनि चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्छु, मेरो पनि नाम खोप्छु कतै भनेर भन्नुभएको छ हामीसँग है। र आज अध्यक्षज्यूले पनि आएर एउटा संस्थागत रूपमा पनि कुरा गर्नुभयो र यहाँले पनि पर्सनल्ली कुरा गर्नुभएको छ। यी यस्ता खालका जुन एउटा खोलामा फ्यालेका ढुङ्गाहरू है, त्यत्तिकै भएका ढुङ्गाहरूको महत्त्व हुन्न, तर यसरी कला एउटा चाहिँ कलात्मक बनाउँदा यति महत्त्व हुँदो रहेछ।
अनि भिजन हो नि त, हाम्रो अध्यक्षज्यूकै भिजन हो होइन, यो क्रिएसन हो, हो किन भन्नु त?
हजुर हजुर,
नि त यही अर्थ थियो त।
यो ठाउँको नि त्यति अर्थ थिएन, यो ढुङ्गा तलतिर लडिरहेको थियो। तर यसलाई नै हेर्नु त, यहाँ ल्याउनु बित्तिकै यसलाई कलात्मक रूपमा ढाल्नु भने उहाँको दिमाग चाहिँ कति चल्दो रहेछ क्या। त्यसै वडा अध्यक्ष मध्येमा वा वा अध्यक्ष पनि गनिन्छ उहाँ, वा वा अध्यक्ष होइन, किन उहाँको त्यो क्रिएसन छ नि।
वाह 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 अध्यक्ष है।
त्यसले गर्दा हाम्रो सम्भव भएको यस्तो खाली ठाउँहरूमा अब हामीले चाहिँ स्थानीय तहबाटै र यहाँको सङ्घ संस्थाहरूले यहाँको भएको अब हेर्नु नि स्वतन्त्र दिदी बहिनीहरू होइन, स्वतन्त्र म्याक्स टिम फन्टमा छ नि।
हजुर, म्याक्स टिम
हजुर,
यो चाहिँ धरानको वास्तवमा सुन्दर हो। हिजो पनि हाम्रो बाउबाजेले पनि त धरानमा चाहिँ बाटो बनाउँदाखेरि आफ्नो जग्गा पनि दिने, आफ्नो अगाडि पनि नाला खन्ने, पैसा पनि दिने,
पैसा पनि तिर्ने।
दिने, श्रमदान पनि गर्ने।
त्यो संस्कार हो नि त। हाम्रो चाहिँ के भने राम्रो कामको लागि सबैले हातेमालो गरेर एकले अर्कालाई सहयोग गरेर जाने ठाउँ हो कि। झन् अहिले चाहिँ अब हाम्रो फेरि बढी भन्ने जस्तो हुन्छ, हाम्रो नगरपिता अब मेयर साहबकै चाहिँ अहिले त्यो किसिमको क्यारेक्टर भएको हुनाले अझै चलायमान देखिन्छ। हिजो पनि नभएको त होइन, हिजो पनि धेरै कुरा चाहिँ श्रमबाट भएको छ, सामूहिक श्रमबाट होइन। तर आज चाहिँ नेतृत्व नै अगाडि बसेर हिँडेको चाहिँ अब नेतृत्व सम्भवतः यो पहिलो होला।
हो।
निरन्तर लगभग 3 वर्ष हुन आँटेन। अब यहाँ हेर्नु न, अध्यक्ष आफ्नो चाहिँ कार्यालय त्यहाँ छ, त्यहाँ छोडेर पनि यहाँ होइन काम सक्ने बित्तिकै अनि भनेपछि यो चाहिँ एकदम नेतृत्वमा हुनुपर्ने म चाहिँ असल गुण
सिग्नेचरै यहीँबाट गर्न थालिसक्नुभयो होइन। वाइ वाइ अध्यक्ष होइन।
हो।
र आज श्रमदानमा एकजना उहाँकै वडाका व्यक्तिले भन्नुभयो, 20वटा वडा अध्यक्ष मध्येमा हाम्रो वडाको अध्यक्ष चाहिँ साँच्चैको आँटिलो हुनुहुन्छ है। उहाँ भिड्नुभयो र आउनुभयो, श्रमदानमा खटिरहनु भएको छ भनेर भन्नुभएको छ र उहाँ यो अभियानमा जोडिरहनु भएको छ। अझ यो धरानको अभियानहरूमा अध्यक्ष सक्रिय हुन के सुझाव दिनुहुन्छ
अब यस्तो छ, उहाँको आफ्नै विशेष आफ्नै क्यारेक्टर छ होइन, प्रष्ट मान्छे अध्यक्ष, थोरै अध्यक्षहरू मध्येमा प्रष्ट अध्यक्ष मध्येमा धनबहादुर चारको अध्यक्ष पनि पर्नुहुन्छ होइन। मलाई उहाँको क्यारेक्टर मनपर्छ, म पनि उहाँ जस्तो हँसिलो छु, तर आफ्नो मुद्दामा उमा चाहिँ होइन क्लियर। त्यसले गर्दा उहाँले छुटाउनुहुन्छ यो चाहिँ सामाजिक काम हो या राजनीतिक काम। अब यहाँ चाहिँ के सामाजिक र राजनीतिक मुद्दालाई मिसमास गरेर त्यसलाई चाहिँ ऊ हुन्छ कि, तर उहाँले सामाजिक काम के हो, राजनीतिक मुद्दा के हो क्लियर। उहाँ त कुनै पार्टीबाट आउनुभएको हो नि त होइन, पार्टीले दिएको कति होला पार्टीको आफ्नो लाइन, तथापि उहाँले चाहिँ त्यसलाई चाहिँ क्लियर पारेर अगाडि बढ्नु सक्नु चाहिँ उहाँको त्यो क्षमता चाहिँ म उहाँको प्रशंसनीय चाहिँ नि म फ्यान हो उहाँको।
है? र अब अन्त्यमा रोजन सरसँग गएँ।
खालि
आज एउटा संस्था किराँत राई आयोखाको एउटा जातीय संस्थाको प्रमुख मान्छे सुनसरी जिल्लाको आएर जुन प्रतिबद्धता जाहेर गर्नुभयो, ढुङ्गे कला पार्कमा अहोरात्र खटिरहेको बेलामा उहाँको यो प्रतिबद्धताप्रति के भन्नुहुन्छ?
सर्वप्रथम म हाम्रो दाताज्यूलाई हृदयदेखि नै
भीम राई, भीम राई, भीम राई,
भीम राई
भीम राई होइन,
हजुर,
हजुर,
भीम राई मामा हुनुहुन्छ कि
मामै मामै हो,
मामा
के भनौँ मामा हो,
मामै मामा मामा।
हजुर,
भीम राई मामाज्यूलाई धेरै धेरै धन्यवाद।
भीमबहादुर राई, ए रामबहादुर राई,
रामबहादुर राई, रामबहादुर राई मामा है।
भुइँसरी गरेँ म है, रामबहादुर राई मामा
हजुर,
बद्री मार्ग है,
कहाँको हुनुहुन्छ? चामलिङ हो कि उहाँ राई मात्रै लेख्नु भएको छ होइन?
धरान 15 राई मात्रै लेख्नु छ,
ठिक छ।
यो पनि उहाँले भनिहाल्नुभयो कि मेरो नाम पनि मेन्सन नगरी उहाँले चाहिँ यहाँको कामलाई देखेर चाहिँ उहाँले सहयोग गर्नुभयो कि
बद्री मार्ग स्विडेनबाट काम गर्नु।
नगद 25,000 हामीलाई, हाम्रो लागि।
नगद 25,000, 25 लाख बराबर हामी मान्छौँ होइन।
हजुर हजुर
उहाँ जस्तो व्यक्तिलाई हाम्रो सलाम छ ढुङ्गे कला पार्कबाट, उहाँको नाम रहनेछ।
हजुर
यहाँ जो कोहीले पनि यसरी सहयोग गर्दा हामी थोरै भए पनि धेरै भए पनि त्यसलाई हामी उच्च मूल्याङ्कन गर्छौँ, हामी त्यसलाई चाहिँ उच्च सम्मान गर्छौँ। र सहयोग गर्ने दाताहरू अरू पनि हुनुहुन्छ, यी सरले भनिहाल्नुभयो। हाम्रो जुन यो जुन हाम्रो च्यानलहरूमा रोजन आर्टको च्यानलमा पनि त्यहाँ नम्बर राखिदिएको छौँ, त्यहाँ वाट्सएप चल्छ भैरवजीकोमा, टिनाजीकोमा नि, त्यसमा हामी अध्यक्षज्यूको पनि आज नम्बर राखिदिन्छौँ है त। वाट्सएप चल्ने तपाईँको है, त्यसमा चाहिँ वाट्सएप गर्न सक्नुहुनेछ।
त्यही
हामी तपाईँहरूको सहयोगलाई उच्च स्थानमा राख्नेछौँ भन्दै आजको यो कार्यक्रममा हाम्रो विशेष गरी सुनसरी जिल्लाको दुईजना युवाहरू हुनुहुन्छ। यो चाहिँ एउटा किराँत राई याखा भन्छ। यो याखा भनेको चाहिँ के रहेछ भने एउटा चौतारी अरे के होइन त, यो के गर्ने चौतारी भन्दो रहेछ, यो छलफल गर्ने चौतारी चाहिँ किराँत याखा भन्दो रहेछ यो भने मैले बुझ्दाखेरि।
छलफल गर्ने ठाउँ।
हजुर,
अनि उहाँ जुन त्यो टिमबाट चाहिँ उहाँ दोस्रो काल पनि निर्विरोध निर्वाचित हुनुभएको छ।
निर्वाचित हुनुभयो, निर्वाचित हुनुभयो।
हामी सबैले उहाँलाई चाहिँ सम्मान गर्नैपर्छ उहाँको कामप्रति।
हजुर,
मैले त नजिकबाट देखेको छु र उहाँ यति खट्नुहुन्छ, युके जानुपर्ने मान्छे उहाँको आफ्नो फ्यामिलीहरू उता भएर पनि छोडेर पनि यहाँ गर्नुभएको छ कि टोटल्ली श्रमदान गरेर साकेला पार्कमा तपाईँको एउटा यति राम्रो नमुना घर बनाइदिनु भयो।
सबै परिवारै उता। हजुर, हो हो, नमुना पार्क
त्यहाँनिर अरू धेरै कामहरू छ, सुम्निमा पारुहाङको त्यत्रो ठुलो मूर्ति राख्न, एलम्बरकोदेखि लिएर धेरै काम गर्नुभएको छ। उहाँ दुईजनाको टिमै हो फेरि, उहाँ सम्भु राई, उहाँ राजेन्द्र राईज्यूको टिमबाट राम्रो काम भएको छ। म एकदमै उच्च मूल्याङ्कन गर्छु। मैले त्यहाँ उहाँहरू काम गरिरहँदा मैले के गर्नुपर्ने, मैले मेरो पनि दायित्व हुन्थ्यो भनिरहन्छु कि के कसरी सहयोग गर्ने भनिरहन्छु, नपुगे पनि र पनि है पछि गरौँला। उहाँहरूको जुन कामलाई म त्यहाँबाट
प्रभावित।
प्रभावित छु।
हजुर
हाम्रो संस्थालाई उहाँले एकदमै मजाले ह्यान्डलिङ गरेर ल्याउनु भएको छ र उहाँहरूको कामलाई मान्नु पनि पर्छ। र जसले चाहिँ उहाँहरूलाई नै टिममा राखेर फेरि नेतृत्व दिनुभयो, उहाँहरूले सही व्यक्तिलाई गर्नुभएको छ। मैले ढिलो भयो, उहाँहरूलाई शुभकामना दिन पनि सबैजनालाई चाहिँ धन्यवाद दिन्छु।
हजुर,
अनि त्यसै गरी अब यहाँ आउनुभयो आज, उहाँहरू आउँदा म साह्रै खुसी भएँ अझै, किनकि उहाँहरू हामी भनेको एउटा रगतको साइनो पनि छ होइन, हामी सबै कुराहरूले कुलको सम्बन्ध छ, माटोको सबै कुराहरू छ।
एउटा कुलको सम्बन्ध छ।
त्यसले गर्दा यो काम गर्दै गर्दा उहाँहरू आइदिनु भनेको पनि ठुलो कुरा हो। भोलि गएर उहाँहरूको टिमबाट चाहिँ हामीलाई यहाँ दसैँ हजार प्राप्त भए पनि सम्पूर्ण टिमको तर्फबाट यहाँनिर उहाँहरूलाई उहाँको जो किराँत राई आँखालाई धरानमा खोज्दा यहाँ पनि भेटिन्छ कि। यो चाहिँ आफूले आफूलाई खोज्ने कला पार्क, ढुङ्गे कला पार्क, त्यसरी चाहिँ मैले हेरेको छु हामीले। किनकि यो कलाकारले पनि आफूलाई खोज्यो, म पनि छु है यो धरतीमा भनेर पछि होइन, अथवा उहाँको नाम हुन्छ नि त यहाँ। अनि दाता पनि अमेरिकामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, उहाँहरू उतै सिफ्ट भइसकेको हुनुहुन्छ कतिजना त, र उहाँहरूले नेपालमा म यो ठाउँमा छु है भनेर उहाँले पनि भेट्नुहुन्छ हजारौँको माझमा, भेट्ने आफूलाई नै खोज्ने ठाउँ, र उहाँहरूले पनि आफूलाई यहाँ भेट्नुहुनेछ पक्कै पनि आशा गर्छु। र उहाँहरूको जुन आज भ्रमण विशेष हुन्छ, उहाँहरूबाट पनि हामी सल्लाह गर्दैछौँ केही संरचनाको लागि, यहाँनिर निर्माण गर्नको लागि उहाँहरूबाट पनि हामी सल्लाह लिएर केही गर्छौँ भन्ने लागेको छ। त्यो आगामी दिनमा हामी पक्कै पनि गर्छौँ। त्यसको लागि उहाँहरू चाहिँ कसिएर आउनु भएको छ है। हामी चाहिँ हार्दिक स्वागत गरेको छौँ, यहाँ स्वागत गर्छौँ। र यति भन्दै अब आजको कार्यक्रम यहीँ नै मैले
समापन।
समापन गर्न चाहे। बाँकी सबै कुराहरू तपाईँहरूले देखाउनु हुनेछ, हेरिदिनु हुने, हेराइदिनु हुने, सेयर गरिदिनु हुने, माया गर्नुहुने, सहयोग गर्नुहुने सबैलाई नमस्कार।
हस्,
ल आजलाई यति नै है।
Thank you.
यस्तो हुनुपर्छ।